सविता भण्डारीको ससुरा भनेको मानवीय पशु, मानवको रूप धारण गरेको आपराधिक व्यक्ति हो। त्यो व्यक्तिलाई तुरुन्तभन्दा तुरुन्त नेपाल सरकारको कानुनमा व्यवस्था भए बमोजिम कानुनी कारबाही हुनुपर्छ। धरौटीमा मान्छे फिर्ता गर्ने अनि घरमा आएर सुर्ता गर्ने, माइतबाट सविता भण्डारीलाई मर्नको लागि पठाइएको कुनै पनि कारण हुन सक्दैन। वास्तविक अर्थमा त्यही घरका व्यक्तिहरू कर्ता हुन्। के ज्यान मारालाई नेपाल सरकारले छुट गर्छ भने अब कुन सरकारको हामी अधिकारमा बाँच्ने? के हो यो गर्न खोजिएको कुरा के हो? सविता भण्डारीको ससुरा होइन, अमानवीय व्यक्ति हो, अमानवीय पशु हो त्यो व्यक्ति। त्यो व्यक्तिलाई तुरुन्तभन्दा तुरुन्त नेपाल सरकारको कानुनले कारबाही गरिएको अवस्था हेर्न पाउनु नै नेपाली जनसमुदायहरूको खुसी र हालीमुहालीको अवस्था हुनेछ जनसमुदायहरू। तर एउटा महिला, एउटा दासी, एउटा त्यसमाथि अन्याय अत्याचार गरिन्छ, ऊ मृतक घटनामा पर्छ, ऊमाथि हेप्ने दल्ने खालका शोषण अन्याय अपराधका कार्यक्रमहरू हुन्छन्। यो किन हुने? के नेपालमा कानुन दोषी छ? के दोषीको लागि कानुन बनाएको? म यहाँसम्मका प्रश्नहरू यहाँहरूलाई सोध्न र बुझ्न चाहन्छु आदरणीय जनसमुदायहरू। र वास्तविक अर्थमा एउटा व्यक्ति हत्यालाई पत्ता लगाउन सक्दैन भने नेपाल सरकारको कानुन के कुनै किन चाहियो त्यो? के कानुन भनेको के हो त? कानमा नुन भनेको? भारतमा त तत्काल फर्दर एक्सन भन्छन्। फर्दर एक्सन भनेको के हो? तत्काल एक्सन गर्ने हो। फरवर्ड एक्सन भन्छन्, तुरुन्तै केस फाइल गर्ने हो। अनि 75 भन्छन्, 75 को धारा अनुसार फौजदारी ऐन अन्तर्गत मुद्दा हुन्छ। अनि कानुनी हिसाबले व्यक्तिको व्यक्ति हत्याप्रति एउटा के अरे भन्छ नि ज्यान मार्ने ऐन उद्योग ऐन अन्तर्गत मुद्दा हुन्छ। मलाई यहाँसम्म चित्त नबुझेको कुरा के हो भने एउटा व्यक्तिको हत्या पत्ता लाग्दैन भने के को लागि मुलुक, किन पुलिस, के को लागि मान्छे, किन समाज, व्यक्ति किन मरिरहेको छ अनि मर्नेको उप किन कानुन छैन? हामी धार्मिक हिसाबले पनि भगवान श्रीरामको कथादेखि परिचित छौँ, देवी दुर्गा देवी काली सरस्वतीको कथादेखि परिचित छौँ। तर मास मिडियाभित्र कसैले ससुराले बुहारीलाई के अरे छलछाम गर्ने कामहरू जहाँ गरिन्छ ती कानुनी हिसाबले अपराध हुन्, अन्याय हुन्। ती कार्यहरू पुनर्दिनहरूमा दोहोरिन हुँदैन। कसैको पनि जीवन सुरक्षित हुनुपर्छ, मानवीय कार्य गरेको हुनुपर्छ, अमानवीय कार्यहरू गरिएको हुन हुँदैन। त्यो व्यक्ति सुरक्षा चाहन्छ।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ बुम मिडिया। आज चाहिँ हाम्रो एकजना दाई योभन्दा अगाडि पनि तपाईँहरूले देख्नुभयो होला, भिडियोमा आउनुभएको थियो। अब फेरि पनि आउनुभएको छ, किनभने अहिले सविता भण्डारीको जुन काण्ड थियो हो त्यसबाट चाहिँ उसको ससुरा र परिवारलाई धरौटीमा छोडियो। त्यो बारे यहाँ केही कुरा गर्न हाम्रो दाई आउनुभएको छ। लागौँ दाईतर्फ। दाजु नमस्कार।
नमस्कार। मास मिडियामा हाम्रा कुराहरू सुनेर बस्नुहुने बुम मिडियाका आदरणीय दर्शक श्रोताहरू, सविता भण्डारीको हत्याकाण्डमा हत्याकाण्ड हुनुपर्छ यो। उनीहरूका परिवार जानकार नभएर अन्य व्यक्ति जानकार हुन सक्दैनन्। अनि एउटा महिलामाथि गरिने जुन हाम्रो भनौँ एउटा हिंसात्मक वातावरण जुन हो, यो गरिनु हुँदैन थियो र हुँदै हुँदैन। धरौटीमा रिहा गरेर परिवारहरूबाट एउटा हत्याकाण्डलाई मुक्त गर्छ भने नेपाल सरकारको कानुन के हो त्यो? त्यो कुनै अनावश्यक कुराहरू हुन्, सब अनावश्यक झुट र बेइमान कुराहरू हुन्। त्यस्तो खालको कामहरू जहाँ गरिन्छ त्यो कुनै पनि अर्थमा साबित हुँदै हुँदैन, कुनै पनि अर्थमा त्यो मान्य हुनेवाला छैन। मृतक भनेका परिवारको कारणबाट पारिवारिक मृतक सविता भण्डारीको माइतीले मारेको होइन, सविता भण्डारीका परिवारले मारेको हो। हाम्रो नेपाली समाजमा आमा दिदी बहिनी हो गीत गाउँदै हिँड्ने व्यक्ति हामी पनि हो, हामीलाई पनि अधिकार छ, हामीलाई पनि बोल्न सक्ने एउटा ताकत छ, क्षमता छ। तर वास्तविक अर्थमा जहाँ सविता भण्डारीको हत्याकाण्ड भनिन्छ त्यहाँ पारिवारिक हिसाबले दोषी छन्। धरौटीको भरमा रिहा हुनु भनेको के भनेको? पैसा तिर्दा मान्छेको ज्यान आउँछ? कसले भनेको यो बेकारका कुरा? महिला हत्या किन हुने दासीलाई? दासी भनेको कस्तो हुन्छ थाहा छ? त्यो त खतरा कुरो हो नि। अर्काको घरमा विवाह बन्धनमा बाँधिएर गएर बाँचुन्जेलसम्म भाँडा माझ्नु पर्ने, नानी पाउनु पर्ने, अनि त्यसको बवाल हुनुपर्ने, त्यही माथि अन्याय हुनुपर्ने। यो के गरेको? बकवास कामहरू नगरिदिनुहोस्। यहाँ बकवास भइरहेको छ।
जो व्यक्ति मर्यो त्यो निजका परिवार सम्बन्धित व्यक्ति हुन सक्छन् अथवा उनीप्रति आकर्षित कोही व्यक्ति, कुनै रेकर्ड प्रमाण फेला परेमा छरछिमेकका व्यक्तिहरूले त्यो कारबाही भोगेर जानुपर्ने हो। तिनका माइती पक्ष कुनै हालतमा दोषी हुँदैनन्। पढेको बुझेको आधारमा, हामीले भोगेको आधारमा हामी यो बुझ्छौँ कि सविता भण्डारीको हत्यारा को हो अनि पुलिसमा एरेस्ट भएको मान्छे किन फर्केर आयो। नेपाल सरकारको कानुन त रवि लामिछानेको जस्तो छ, चितवनमा मान्छे मर्छ, रवि लामिछानेलाई काठमाडौँबाट एरेस्ट हुन्छ। यस्ता अब काम बोचरे काम भोकर जेतु। मैले डोमेस्टिक लोकल ल्याङ्ग्वेजमा बोले होला, कहीँ यहाँहरूलाई चित्त नबुझेको अवस्था हुनसक्छ, तर वास्तविक अर्थमा कुरा के हुने त भन्दा सविता भण्डारीको हत्याकाण्डप्रति नेपाल सरकारको सोच नरहेको, स्थानीयवासीको सपोर्ट नरहेको, नेपाली दुई चारजना घरपालुवा महिलाहरूमा, घरपालुवा भनेको अर्थ यता आयो डोमेस्टिक लेडिज पर्सन्सहरूले एउटा दुईटा मास मिडियामा वाइफाई कनेक्ट फ्रिक्वेन्सी मार्फत अथवा यस्तै बुम मिडिया मार्फत यस्तै के के सहयोग गरेको अवस्था छ। त्यो बाहेक एउटा हत्याकाण्डको पत्ता लगाउन नसक्ने नेपाल सरकारको कानुन अब त्यो के को लागि मान्य भयो?